जाँदै महिनाको अन्तिम मे महिनामा ज्येष्ठ शुक्ल पूर्णिमा आइतबारको दिन पर्दछ। यो आफैमा अति नै महत्त्वपूर्ण चिज रहन्छ। 31 गते र जुन चाहिँ 17 जेठ रह्यो, 18 जेठबाट चाहिँ फेरि रिसफल हुन्छ। हामीले जुन यो 30 दिनसम्म जेठ महिनाका चन्द्रमासहरू खाइरहेका थियौँ, यहाँसम्म भने चाहिँ वान वे फरवार्डिङ भइराखेको छ तिथि। अब तिथि रिपिट हुन्छ 1 जुनबाट। 1 जुनबाट असार कृष्ण प्रतिपदा सुरु हुने ठाउँमा फेरि ज्येष्ठ कृष्ण प्रतिपदा सुरु हुन्छ। This is the very critical time, exactly at the end of, होइन, यो अन्तिम 31 गतेसम्म चाहिँ लगभग फरवर्ड मोसनमै छ तिथिहरू। त्यहाँभन्दा पछाडि चाहिँ तिथि ब्याकवर्ड मोसनमा जान्छ। सूर्य अब अगाडि लिड गर्नुहुन्छ भने चन्द्रमाको तिथि पछाडि सर्छ। अब असार महिना लागे पनि तिथि जेठ महिनाकै रहन सक्छ। बुझ्नुभयो नि? अहिले त हाम्रो के छ, वैशाख महिना चलिरहेको छ, तर जेठको तिथि चन्द्रमाले खाइसकेको छ। यो भन्दै गर्दाखेरि मेरा सम्पूर्ण ज्योतिष प्रेमी साथीहरू, यो भनेको हाम्रो लागि तिथि मात्रै हो, तर ब्रह्माण्डको लागि यो ठुलो कुरा हो। जसै सूर्य चन्द्रमा ब्रह्माण्डमा घुम्छन्, तिनीहरूको चाहिँ अलाइनमेन्ट फोकस भइरहेको छ भने कस्मिक ग्राभिटी, कस्मिक थट र यो ब्रह्माण्डमा चेतनाको स्तर पनि परिवर्तन भइरहेकै कारणले गर्दा यो अधिक मासमा म थोरै अझ बढी डिटेल राखेर तपाईहरूलाई बुझाउने प्रयत्न गर्नेछु। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईहरू सबैको दिन मङ्गल रहोस्, कुशल रहोस्। सम्पूर्णलाई जय श्री कृष्ण।